युट्युब च्यानल जसले फेक एकाउन्ट खोलेर लाइक भ्युजको लागि पुरा युज गरिराख्नु भएको छ, उहाँलाई चाँडोभन्दा चाँडै कारवाही होस्। आउँदैन कसैलाई नराम्रो भन्छु, म यसलाई गिराउँछु, म यसलाई खसाल्छु भन्ने कुरा मेरो दिमागमा एउटा पनि आउँदैन। अनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो, गाउँदेखि सहरसम्म यसको त दुश्मन भने। मेरो आफन्त आफ्नो मान्छेहरू पनि दुश्मन हो मेरो। म यस्तो त उस्तो फलाना ढिस्काउना भन्ने मान्छेहरू मेरो मित्र हुन्छ त, शत्रु हुँदैन त। यो दाइ भाइ साथीभाइ बनायो, अन्तिममा खाइन्जेलसम्म मात्रै हिँडिन्जेलसम्म मात्रै हो सबै आफ्नो, नत्र यहाँ कोही पनि आफ्नो हुँदैन। धेरैजनाले मलाई नराम्रो भनिराख्नु पर्दैन। यस्ता झारे मसिना सिना कुराहरूलाई चाहिँ मनमा लिएर के बस्नु भनेर साँच्ची भन्नु भने मेरो फ्यामिलीलाई कसैले नराम्रो भन्छ भने म सहन सक्दिनँ। कतिलाई त म मन पर्दैन, मलाई पनि कति मान्छे मन पर्दैन। या कसैले कसैलाई यस्तो त्यस्तो भन्न जरुरत पनि छैन। सबैको ठाउँमा सबै मान्छे आफ्नो आफ्नो ठाउँमा खुसी छन्, सबै आफ्नो आफ्नो लाइफ जिराखेको छ। आफ्नो कसैसँग दुश्मन गर्न पनि नपरोस्। हेलो साथीहरू, नमस्ते, सेवा र सेवा, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि सो आज चाहिँ मैले के भिडियो ल्याएर आएको छु भने, अब कमेन्टको पछि त म लाग्दिनँ नै, तर पनि अब हिजो अस्तिको दिन चाहिँ मेरो बर्थडे थियो। अनि सो त्यही भएर हिजो बर्थडे गिफ्टको अनबक्सिङ पनि हेर्नु नै भयो होला। अनि म यो विषयमा बोल्दिनँ भन्छु, तर पनि मान्छेहरू किन बोल्नु बाध्य बनाउँछ है। अब मैले कस्तो हो भने म यो कुरालाई चाहिँ, यो टपिक्सलाई चाहिँ चेन्ज नै गर्न चाहन्छु। किनभने कसले मलाई के भन्दैछ, कसले मेरो बारेमा के बोल्दैछ, को मेरो को पराई, मलाई त्यो कुराको मतलब नै छैन क्या। कसले मलाई राम्रो मान्छ, कसले मलाई नराम्रो मान्छ भन्ने कुरामा त्यसको पछि म लाग्दिनँ कि जो जस्तो छ नि त्यसले त्यस्तै देख्ने हो, आफू कस्तो छ अरूलाई त्यस्तै देख्ने हो। त्यही भएको कारणले म फलानाले मलाई यस्तो भन्यो, ढिस्कनाले मलाई यस्तो भन्यो भनेर न इख बोक्छु, न त्यो मान्छेहरूसँग मेरो कुनै दुश्मनी छ, न त्यो मान्छेहरूसँग म केही कुराको पनि पछि लाग्दिनँ। किनभने मान्छेहरू त त्यसै पनि भनि नै हाल्छन्। अब मान्छेहरूले के के भन्यो, कसो कसो भन्यो भनेर तिनीहरूको पछि त लाग्नु भएन नि त साथीहरू। अनि अब को कस्तो छ, को मान्छे के हो भन्ने कुरा त आफूले आफूलाई एकचोटि फिल गर्ने हो। अब मलाई दुनियाँले नराम्रो भनिरहेछ अहिले पनि, अब त्यो अस्ति त्यस्तो भएदेखि अहिले पनि मलाई कति नराम्रो नराम्रो कमेन्टहरू पनि आइरहेछ। मैले जति राम्रो भिडियो ल्याए पनि, म आफ्नै तरिकाको भिडियो बनाए पनि नराम्रो कमेन्ट गर्नु त कसैले पनि छोड्दैन। हुन त सामाजिक सञ्जालमा एक्टिभ भइसकेपछि राम्रो कुरा, नराम्रो कुराहरू, राम्रो कुराहरू, राम्रो कमेन्ट, नराम्रो कमेन्टहरू पनि स्वीकार गर्नुपर्छ, झेल्नु सक्नुपर्छ। त्यसमा त्यो हिम्मत चाहिँ ममा छ। तर जति नै मेरो खुट्टा ताने पनि, जति नै जे गरे पनि जाने भनेको मेरो पैताला मुनि नै हो होइन। जति नै मलाई खसाल्न खोजे पनि, त फलाना यस्तो, त ढिस्काना उस्तो भने पनि म कस्तो छु भन्ने कुरा त मलाई थाहा छ नि त, दुनियाँलाई थाहा छैन नि त। दुनियाँ भनेको कस्तो हो भने राम्रो कुरा नराम्रो कुराहरू पचाउन नसक्ने दुनियाँ हो। अनि अरूलाई यस्तो त्यस्तो भन्नु सक्ने नि आफूले सुन्नु नसक्ने त्यस्तो खालको छन् क्या मान्छेहरू। अरूलाई यस्तो त्यस्तो भनेर बोल्ने बेलामा केही कुरा नसोची बोल्यो, अनि पछि भन्ने बेलामा चाहिँ पुरा, अनि त्यसपछि आफूले एउटा दुईवटा भन्यो भने भत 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 उनीहरूको मन पोल्छ क्या। त्यस्तो गरेर कहाँ हुन्छ त। आफूले मान्छेलाई मन परी भनेको छ भने आफूले पनि सुन्ने क्षमता राख्नु सक्नुपर्छ क्या। म कसैलाई पनि नराम्रो भन्दिनँ, म कसैसँग पनि नराम्रो हुन चाहदिनँ, तर जो पनि मसँग जोडिन्छ उनीहरू मेरो नराम्रो चाहन्छन्, मलाई खसाल्न खोज्छन्, मसँग उनीहरूलाई रिस उठ्छ, मसँग उनीहरूको उयो हुन्छ भनेपछि त त्यो मेरो प्रब्लम होइन नि त, उनीहरूको प्रब्लम हो नि त। अनि मैले तपाईँहरूलाई बारम्बार भनि नै रहेको हुन्छु, को मान्छेले मेरो विषयमा कुरा काट्दैछ, को मान्छेले के भन्दैछ, त्यो कुराको मलाई मतलब छैन। तपाईँहरू भ्युवरहरू नै हो क्या, मैले युट्युबमै भन्छु, भ्युवरहरू नै हुनुहुन्छ क्या, कति प्रायः त भ्युवरहरू नै हुनुहुन्छ। यताको कुरा गरेर काट्ने, उता लाइभमा गएर कुरा काटिदिने, मन परी भनिदिने, गुराँसले तपाईँलाई यस्तो भन्दै थियो उस्तो भन्दै थियो भन्ने, अनि उताबाट आएपछि तपाईँलाई यस्तो भन्यो त्यस्तो भन्यो। त्यो भ्युवरको कुरा सुन्ने मान्छे पनि कस्तो खालको आलो हो। भ्युवरको कुरा त म त सुन्दिनँ त दुनियाँले। अनि आउँछ मेरो लाइफमा आएपछि गुराँस दिदी तपाईँको यस्तो भन्दै थियो उस्तो भन्दै थियो भन्छ होइन। अनि मलाई त्यो कुराको मतलब लाग्दैन, जेसुकै भन्नुहोस् होइन, को हो म चिन्दिनँ भन्छु, सक्यो है। तर भ्युवरको कुरा सुन्ने अनि मलाई रिस उठ्यो भन्ने, लाइफमा बस्ने, कुरा काट्ने, अब चाहिँ अति भइसक्यो क्या। मैले जति सहे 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 सहँदै आएँ, इग्नोर गर्दै इग्नोर गर्दै इग्नोर गर्दै आएँ, न बाउपट्टिको न आमापट्टिको जाँठा के हौ त्यस्तो भनेर चुप लागेर बसेँ, सहँदै आएँ। जति आफू आफू अब कम्पिटिसन गर्दै गयो त्यति उनीहरूको भ्युवर बन्ने, उनीहरूलाई लाइक भ्युज त चाहिएको हो भन्ने भयो। अनि त्यही भएर म चुप्प लागेर बसेको।
त्यति नै बोल्नु बाध्य बनाउँछन्, त्यति नै बोल्नु बाध्य बनाउँछन्, चुप लगाएर बस्छु त्यति नै बोल्नु बाध्य बनाउँछन्। नबोलेर हेपेको हो कि जस्तो पनि लाग्छ, तर फेरि के हो त्यस्ताहरूसँग भ्युवरहरूसँग झगडा गरेर, नराम्रो कमेन्ट गर्नेहरूसँग झगडा गरेर चाहिँ आफूले आफूलाई नै किन तल पार्नु भनेर चुप लागेर बस्छु। झन् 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 नराम्रो नराम्रो भन्नुहुन्छ तपाईँहरू। अब कति प्रायः भ्युवरले राम्रो भन्नुहुन्छ, कति प्रायः भ्युवरले नराम्रो भन्नुहुन्छ नि त। अनि चित्त नबुझेको कुरा मैले ल्याएको। अनि मेरो युट्युब च्यानल रियल भनेको यो एउटा मात्रै हो, अर्कोले पनि फेरि युट्युब च्यानल फेक खोलेछ। त्यो मान्छे खोल्ने को हो भनेर चाहिँ बुझ्नलाई म भोलि जाँदैछु, साइबर ब्युरो जान्छु, त्यो को रहेछ। अनि फेक एकाउन्ट खोलेको छ, अनि मैले लगाएको भिडियोहरू सबै हालेको छ, मै हुँ भनेको छ। टिकटकतिर पनि फेक एकाउन्ट खोलेको छ। के ख्यास छ हौ फेक एकाउन्ट खोल्दै म यस्तो म त्यस्तो भनेर हाल्दा के कसले के ख्यास छ र? त्यो आखिरीमा युट्युब च्यानल बनाए पनि, अरूको नाममा बनाए पनि पछि त्यो मोनिटाइज हुने पनि होइन, पैसा आउने पनि होइन। त्यो भ्युवर मात्रै बढाएर के गर्छ हो केटाकेटी हो? यति गरी खानु नै मन छ, यति राम्रै बाटो हेर्न मन छ, गरी खानु नै मन छ भने त आफूले आफूलाई नै आफ्नो रियल एकाउन्ट बनाउने, सङ्घर्ष गर्ने, दुःख गर्ने नि, के अरूको नाम बेचेर लाइक भ्युज कमाउनु हो? छ्या, तपाईँहरू पनि कस्तो खालको हो? मेरो रियल आइडी एउटा मात्रै छ, त्यो मेरो फेक एकाउन्ट खोलेको रहेछ युट्युब च्यानल, कसले हो के हो म भोलि पत्ता लगाउँछु अनि तपाईँहरूलाई म खबरै गरिहाल्छु। ए कमेन्टको पछि त म लाग्दिनँ, तर होइन कतिवटा बच्चा फालेको, किन फालेको, ए अहिलेसम्म यत्रो यत्रो फ्यालेको, अलिकति मेरो पनि इज्जत होला, अलिकति जे जस्तो भयो नि मेरो ठाउँमा त म सही छु नि त। अब के म साँच्ची भन्नु हो भने म सामाजिक सञ्जालमा एक्टिभ भएर होला मेरो यत्रो यत्रो कुरा पनि थाहा पाउने, नभएको कुरालाई नै हो भनिदिने। अब कति प्रायः मान्छेहरूको चाहिँ पर्सनल लाइफ हुन्छ नि त, सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ, शत्रुहरू हुन्छ आफ्नो आफ्नो, कति धेरै शत्रुहरू हुन्छ, अनि शत्रु रमाउने गरेको जस्तो भएन त यो त। अनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो गाउँदेखि सहरसम्मै यसको त दुश्मन भनेर। हो, मेरो गाउँमा पनि दुश्मन छ, सहरमा पनि दुश्मन छ। दुश्मन मैले बनाएको होइन, उनीहरूले बढाएको हो। त्यसै अरूको कुरा काट्ने, मुख अगाडि आएर प्याच्च भन्ने मान्छेहरूलाई मैले छोड्दिनँ। त्यही भएको कारणले मेरो गाउँमा पनि दुश्मनै दुश्मन छ, मेरो आफन्त आफ्नो मान्छेहरू पनि दुश्मन हो मेरो। किनभने मलाई नराम्रो बनाउने मान्छे, मेरो चरित्रमा दाग लगाउने मान्छे, मेरो चरित्रमा औँला उठाउने मान्छे, ए तँ यस्तो तँ उस्तो फलाना ढिस्काउना भन्ने मान्छेहरू मेरो मित्र हुन्छ त, शत्रु हुँदैन त। त्यही भएको कारणले मेरो उनीहरू शत्रु हो। मेरो गाउँदेखि सहरसम्मै शत्रु छ। मान्छे भइसकेपछि शत्रु भनेको जसको पनि हुन्छ क्या, ठाउँमा हुन्छ, शाखा सन्तानमा हुन्छ, आफ्नै मान्छेमा हुन्छ शत्रु मित्रु। अब आफ्नो मान्छेले बुझेन भनेर अब परै मान्छेहरू बनायो, दाइ भाइ साथीभाइ बनायो, अन्तिममा खाइन्जेलसम्म मात्रै हिँडिन्जेलसम्म मात्रै हो सबै आफ्नो, नत्र यहाँ कोही पनि आफ्नो हुँदैन। त्यही भएको कुराले अब चाहिँ सबैदेखि म आफै पर पर भागेको मान्छे हो। मेरो अब न धेरै साथीहरू हुन्छ, न मेरो धेरै मित्रहरू हुन्छ, जे हुन्छ जस्तो हुन्छ आफूसँगै हुन्छ, त्यही भन्न चाहन्छु। र अर्को कुरा भनेको धेरैजनाले मलाई नराम्रो भनिराख्नु पर्दैन, कमेन्टै अफ गर्ने तरिकाले नराम्रो भन्नु पर्दैन। म सहन सक्दिनँ, नगरेको कामलाई तैँले गरिस् भनेको म कसम सहन सक्दिनँ। त्यही भएको कारणले म यो टपिक्सलाई चेन्ज गर्छु भनेर बसेको मान्छे हो। त्यही भएर मलाई बोल्नु बाध्य कसैले पनि नबनाउनु होला र कमेन्ट पनि कमेन्टमा आएर भन्नु पाएँ भन्दैमा प्याच्च नभन्नु होला, किनभने सबैको आफ्नो आफ्नो लाइफ हुन्छ, सबैको आफ्नो आफ्नो जिउने तरिका हुन्छ, सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ। उनीहरूलाई कस्तो तरिकाले जिउन मन लाग्छ त्यस्तै तरिकाले जिउन दिनुपर्छ। यहाँ कोही बोलेर केही हुनेवाला छैन। र अर्को कुरा भनेको अब धेरैले मलाई नराम्रो भन्नु राम्रो भन्नु भनेको त उनीहरूको ठाउँ छ, किनभने सबैले आफ्नो आफ्नो सोचको उयो राख्न पाउँछ। तर मलाई चाहिँ यति पनि फरक पर्दैन कि मलाई गिराउनु खोज्ने, मलाई खसाल्न खोज्ने, मलाई नराम्रो भन्ने, फेक आइडीबाट आएर जे पाए त्यही कमेन्ट गर्ने मान्छेहरूसँग मलाई यति पनि फरक पर्दैन। किनभने आफ्नै दुःख छ, आफ्नै स्ट्रगल छ, आफ्नै सङ्घर्ष छ। जे जस्तो भए पनि आफ्नो लागि आफै जिएर गरेर आएको मान्छे हो। न कसैको आश गर्नु परेको छ है, न कसैको उयो गर्नु परेको छ। आफ्नो दुःख आफूसँगै छ, आफ्नो व्यवहार आफूसँगै छ, आफ्नो स्ट्रगल आफूसँगै छ।
मान्छेहरूलाई कति चासो परेको है। अब मेरो युट्युब फ्यामिलीहरू 1,26,000 हुनुहुन्छ। 1,26,000मा 1,26,000ले नै मलाई माया गर्नुहुन्छ भन्ने त छैन। हुन त अब कतिले चाहिँ अब हुन त सब्सक्राइब त मन नपर्ने मान्छेले सब्सक्राइब त गर्दैन, तर मनपर्ने मान्छेहरू नै भएर त होला नि यति सब्सक्राइब गरेर माया साथ सपोर्ट दिनुभएको होइन र? त्यो सम्झिन्छु क्या म। जे जस्तो भयो भने मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, मैले भिडियो डेली ल्याउनु पर्ने हुन्छ। यस्ता झारे मसिना सिना कुराहरूलाई चाहिँ मनमा लिएर के बस्नु भनेर मैले चाहिँ डेली भ्लग ल्याउने कोसिसमा छु। म डेली ल्याउन चाहन्छु। जे जस्तो भए पनि दुनियाँले मलाई जे भने पनि म आफूले आफै गर्नुपर्छ। भुक्दै गर्छन्, आफै काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तै जोसुकैले जेसुकै भन्दै गर्छ, आफू अगाडि बढ्दै गर्नुपर्छ भन्ने कुरामा चाहिँ म अगाडि बढेको हो। अनि अब मेरो फ्यामिलीहरूमा अब बुवा मम्मीलाई पनि घोच्याएर भन्ने, अनि मेरो दाजु भाउजूलाई पनि घोच्याएर भन्ने हो। आफ्नो आफ्नो ठाउँमा हाम्रो फ्यामिलीभित्रको कुरा कति कुरामा कुरा मिल्दैन होला, तर म साँच्ची भन्नु भने मेरो फ्यामिलीलाई कसैले नराम्रो भन्छ भने म सहन सक्दिनँ। र अर्को कुरा भनेको सबैको यहाँ आफ्नो आफ्नो इज्जत हुन्छ, कसैको इज्जत गयो कसैको बेइज्जत गयो भन्न जरुरी छैन। सबैको आफ्नो आफ्नो इज्जत हुन्छ, सबैले आफ्नो आफ्नो तरिकाले जिउनु पर्ने हुन्छ। त्यही भएको कारणले एउटा छोरी मान्छे भएर छोरी मान्छेको पीडा बुझ्ने गर्नुहोस्, नराम्रो कमेन्ट नगर्नुहोस्। किनभने भोलिको दिनमा तपाईँ पनि एउटा छोरी मान्छे हो, तपाईँ पनि एउटा फ्यामिली भएको मान्छे हो, तपाईँहरू पनि एउटा राम्रो फ्यामिलीको मान्छे होला, कति नराम्रो फ्यामिलीको मान्छे होला। तर पनि यस्तो त्यस्तो भन्नुभन्दा अगाडि आलोको पालो आउँछ भन्ने कुरा थाहा छ कि छैन? त्यही भएको कारणले कसैलाई भन्नु पाएँ भन्दैमा घोच्याएर कसैलाई पनि नभन्नु, कसैलाई पनि हेपेर नबोल्नु, किनभने सबैको दिन घुम्दै फिर्दै आउँछ क्या। म यसो विचार गर्छु, मलाई नराम्रो भन्ने मान्छेहरूको त्यस्तै त्यस्तै हुन्छ। अनि मलाई भन्छ क्या, गुडा साँच्ची तपाईँलाई मैले पहिले कति नराम्रो सोच्थेँ, कति नराम्रो भन्थेँ, अन्तिममा मलाई पनि यस्तो यस्तो आइलाग्यो, यस्तो यस्तो आइलाग्यो, अहिले मेरो बहिनीलाई पनि यस्तो यस्तो आइलाग्यो, यस्तो यस्तो भयो भनेर तपाईँलाई मैले नराम्रो भनेकोमा सरी, कुनै समयमा धेरै नराम्रो भन्थेँ, अहिले मलाई नै यस्तो आइलागेको छ भन्ने मान्छेहरू पनि छ। त्यही भएको कारणले कसैले कसैलाई नराम्रो नभन्नु होला, नगरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। जति सक्नुहुन्छ एकदम पोजिटिभ तरिकाले चाहिँ एकदम राम्रो लाग्छ हेर्नु, नराम्रो लाग्दैन, राम्रो लाग्दैन नहेर्नु, कमेन्ट पनि नगर्नु। तपाईँहरू फर्स्ट भिडियोदेखि अन्तिम भिडियोसम्म हेर्नुहुन्न, अनि त्यत्तिकै पेर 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 गरेर कमेन्ट गर्न पाएको छ होइन, लेख्न पाइराखेको छ, त्यही भएर मान्छेलाई गिराउन पाइराखेको छ होइन। त्यही भएर अनि तपाईँहरूले चाहिँ मलाई एकदम धेरै खसालेर बोले जस्तो फिल हुन्छ क्या। त्यही भएको कारणले चाहिँ सबभन्दा पहिले मान्छेले भिडियोभन्दा कमेन्ट हेर्न जाँदो रहेछ क्या, यसो म विचार गर्छु। मैले पो कमेन्टलाई वाच गर्दिनँ त, तर मेरो फ्यामिली मेरो साथीभाइले त वाच गरिरहेको हुन्छ नि त, दाईहरूले वाच गरिराख्नु भएको हुन्छ। अनि यो मान्छेले तँलाई किन यस्तो भन्दैछ भनेपछि चाहिँ आफूलाई पनि कस्तो फिल हुन्छ भने एकदम नरमाइलो लाग्छ क्या। किन भनेको होला, न मेरो दुश्मन, न मेरो को, न मेरो बाउपट्टिको, न मेरो आमापट्टिको, किन भनेको होला यसले जस्तो पनि लाग्छ क्या। त्यही भएको कारणले सबैको एउटै सोच हुँदैन, सबै मान्छे एउटै हुँदैन। त्यसैले कसले के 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 भन्न जरुरत पनि छैन साथ। जो पनि हिजो मसँग जोडिएर आउनुभयो, साथी मित्रता दिदी बहिनी जोडिएर आउनुभएको छ, सबैलाई मेरो मनैदेखि सम्मान। किनभने मलाई कसैप्रति नराम्रो भाइब्स नै आउँदैन। कसैलाई नराम्रो भन्छु, म यसलाई गिराउँछु, यो यस्तो खालको केटी है, यसको म चरित्र हत्या गर्छु, यो नराम्रो केटी, म यसलाई खसाल्छु भन्ने कुरा मेरो दिमागमा एउटा पनि आउँदैन। हिजोको दिनमा राम्रो लागेर त साथी भएको, साथीभाइ भएको, एक दुई दिन भेटेरै हिँडे पनि, एक दुई दिन बसेरै खाए पनि, जे जस्तो भए पनि एकछिन हाँसो मजाको त साथीहरू त हो नि त। त्यही भएको कारणले कोही पनि मेरो शत्रु पनि बनाएको छैन पनि मैले। अब मेरै साथीहरूले मलाई किन नराम्रो भन्छ भन्ने कुरा मात्रै हो, किन नराम्रो भनेको होला, किन तिनीहरूले मलाई गिराउन खोजेको होला, सायद लाइक र भ्युजको लागि हो कि सायद के होला भन्ने हुन्छ क्या। हिजो पनि मसँग जो पनि जोडिएर आउनुभएको साथीभाइ दाजुबहिनीहरू हुनुहुन्छ नि, अनि यसो म विचार गर्छु सबै मेरो लागि त राम्रै लाग्छ है, सबै मेरो लागि राम्रै लाग्छ। अब उनीहरूको नजरमा म राम्रो हुन सक्दिनँ कि उनीहरूलाई म मन पर्दैन कि, कतिलाई त म मन पर्दैन, मलाई पनि कति मान्छे मन पर्दैन नि होइन। सबै मान्छे मन पराइन्छ भन्ने हुँदैन, मलाई पनि त कति मान्छे मन पर्दैन। त्यही भएको कारणले यहाँ कसैले कसैलाई यस्तो त्यस्तो भन्न जरुरत पनि छैन। सबैको ठाउँमा सबै मान्छे आफ्नो आफ्नो ठाउँमा खुसी छन्, सबै आफ्नो आफ्नो लाइफ जिराखेको छ, आफ्नो आफ्नो दुःख सबैमा छ। त्यही भएको कारणले यहाँ कसैले कसैलाई गिराउन पनि नगिराउनु पनि, नराम्रो नभन्नु पनि, मैले पनि कसैमाथि नराम्रो भन्न पनि नपरोस् र कसैलाई कसैसँग दुश्मन गर्न पनि नपरोस्, यति भन्न चाहन्छु। र मेरो फेक एकाउन्ट जो जसले खोल्नु भएको छ, युट्युब च्यानल जो जसले फेक एकाउन्ट खोलेर लाइक भ्युजको लागि पुरा युज गरिराख्नु भएको छ, उहाँलाई चाँडोभन्दा चाँडै कारवाही होस्। र अर्को कुरा भनेको म यति चाहन्छु। र अर्को कुरा भनेको जो जसले मलाई जे जे भने पनि मलाई मतलब छैन, किनभने न को मेरो न को पर्छ न मेरो को पर्छ, जोसुकै परोस् पनि आफ्नै मान्छे परे त नछोड्ने मान्छे म। अब जोसुकै परे मलाई के मतलब त, होइन? अनि यस्तो फेरि reply reply turn by turn, turn by turn, turn by turn, turn by turn दियो भने त पुरा यहाँनिर नेपाल त हल्लिन्छ। त्यही भएको कारणले काण्ड मचाउनु हुँदैन। त्यही भएर सबैजनाले नराम्रो कमेन्ट नगर्नु होला भन्दै तपाईँहरूसँग बिन्ती बिसाउन आएको थिएँ भन्दै तपाईँहरूसँग बिदा माग्न पनि चाहन्छु। बाई साथी।